नमस्कार। झिम्रो गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत माटो परीक्षणको लागि सामग्री खरिद कार्यक्रम अन्तर्गत हामीले मिति 2081 साल 10 महिना 10 र 11 गतेका दिन झिम्रो गाउँपालिका कृषि तथा पशुपन्छी विकास शाखामा कार्यरत कर्मचारीको लागि 2 दिने माटो परीक्षण सम्बन्धी तालिम राखेका थियौँ, जसको सहजीकरण माटो तथा मल परीक्षण प्रयोगशाला खजुरा बाँकेबाट माटो प्राविधिक तिलक सर आउनुभएको थियो। उहाँले हामीलाई 2 दिनसम्म माटोको पिएच लिने कसरी, माटोको नाइट्रोजन, माटोको फस्फरस र माटोको पोटासको मात्रा लिने कसरी भन्ने कुराहरू प्रयोगात्मक रूपमा हामीलाई सिकाउनु भएको छ।
हामीले अब किट बक्सबाट माटो जाँच गर्दाखेरि हामीले पहिला सुरुमा पिएच जाँच गरिन्छ। त्यो पनि दुई किसिमबाट छ है। यहाँ तपाईँहरूले पिएच मिटर ल्याउनु भएको रहेछ, यो पिएच मिटरबाट पनि गर्न सकिन्छ पिएच जाँच। एउटा पिएच इन्डिकेटर भन्ने हुन्छ, यो किट बक्समा रेडीमेड पठाएको हुन्छ, त्यसबाट पनि गर्न सकिन्छ। त्यो चाहिँ नि अब त्यो सामान चाहिँ नि पहिला जाँच्ने बेला ऊ हेरौँ न सर, यो पिएच इन्डिकेटर होला। बढी लाग्ने भए हुनाले कलर चार्ट हेर्नुपर्ने हुन्छ। यो पिएच मिटरबाट सिधै हामीले डिजिटल दिन्छ है, यसमा बेटी हालिन्छ, बेटी सिद्धियो भने बेटी फेरि चेन्ज गर्ने हुन्छ। एकदम यो दिगो चिज हो है यो, यसलाई चाहिँ कहिले पनि राम्रोसँग ख्याल गर्नुपर्छ। अनि हामीले पिएच जाँच गरिसकेपछि हामीले नाइट्रोजन, फस्फरस र पोटासको लागि चाहिँ रसायन तयार गर्छौँ। त्यसमा चाहिँ यो खाल्टो भयो होइन, भनौँ न किसानले यो तलेको माटो ल्याउन खोज्छ क्या, तलको खास साइड साइडको चाहिँ यो तलको माटो ल्याउनको कारण के हो भन्दाखेरि, ल्याउनुको उद्देश्य के हो भन्दाखेरि तलको माटोले त त्यो जराले त खाद्य तत्त्व लगाउन सक्दैन होइन।
हजुर हजुर, पिँधाको। हजुर, पिँधाको नै साइडको माटो चाहियो। सक्दैन। हजुर
खाद्य तत्त्व लग्ने भने त चाहिँ बिरुवाका चाहिँ एउटा मुली ज्वरो हुन्छ नि, त्यो मुली ज्वरो मात्रै जाने हो तल।
हजुर, अरू त साग त।
त्यो मुली जराले के गर्छ, मूल जराले के गर्छ भने बिरुवालाई अड्याउने काम मात्रै गर्ने हो।
हजुर
साग जराले कुनै पनि खाद्यान्न बाली या तरकारी बालीले साग जराले लग्ने हो। साग जरा त यो तल त जान्नन्, खालि यता माथिबाट जाने, बाहिर बाहिर यता घुम्ने हुन्।
हजुर, साइडमा हुन्छन्।
त्यही भएर यो माथिबाट तलसम्म तछार्ने भन्छ क्या, यसो चारैतिरबाट भियाकारको खाल्टो हुने भन्छ।
हजुर
अब ऊ छैन भने यो अगर छ भने अगरले सिधै निकाल्ने होइन, यदि अगर छैन भनेपछि खुर्पी कोदालो फरुवा जे छ त्यसले चाहिँ भियाहरू खाल्टो भने यसले त अब सिधै यो अगरले त सिधै निकाल्ने हो, यसरी यसरी घुमाउँदै जाने, किनभने ऊ चारैतिरको निकाल्यो नि उसले घुमाउँदाखेरि।
हजुर, बिहा गरेको। हजुर हजुर, साइडको।
यो हेर्नुहोस् है, तल खाल्टो बन्दै जान्छ अनि वरिपरिबाट घुम्दै जान्छ। यति भइसकेपछि यसलाई चाहिँ चट्ट एउटा सफा भाँडामा जति आउँछ त्यसलाई चाहिँ त्यहाँ राख्ने होइन।
हजुर हजुर, कहाँ छैन तल होला र
माटो चाहिँ एकदम पाइला पाइलामा फरक छ।
उसको होला नि।
1 मिटरको दुरीमा निकाल्ने सर माटोको नमुना भन्ने कुरा पनि आउँछ कि किसानहरूले सोध्छन्। त्यो यति उति मिटरको दुरीको चाहिँ हिसाब हुँदैन, पाइला पाइलामा फरक पर्छ माटो। के भने भी आकार, जेट आकार अनि यस आकार यसरी निकाल्यो हुन्छ।
हजुर
जस्तै अब हामीले यो पहिलो सुरुको स्याम्पल यहाँबाट निकाल्यौँ होइन, खास गरी निकाल्नु पर्ने हामीले यहाँबाट यो पलट
हजुर, जग्गालाई चारैतिर प्रतिनिधित्व गरेर निकाल्नु पऱ्यो क्या।
प्रतिनिधित्व गर्ने हुन्छ। जस्तै अब यहाँबाट निकाल्यौँ भनेपछि एउटा चाहिँ उता निकाल्ने, एउटा त्यता निकाल्ने होइन। यो पलटलाई मध्यनजर गरेर जति बढी ठाउँबाट निकाल्न सक्यो उति जाने सबै जग्गाको प्रतिनिधित्व गर्छ।
हजुर हजुर,
निकालिसकेपछि अब निकाल्नु त निकाल्ने नै हो हामीले होइन, जाँच गर्नलाई पनि। अब जस्तै अब त्यहाँ निकाल्यौँ होइन, त्यहाँबाट चाहिँ अब यतातिर
हिरा अङ्कलले आउनुहुन्छ। अनि सर, साह्रो जमिनको निकाल्दाखेरि त पानी भिजाउनु पर्छ कि सुक्खा चाहिन्छ?
पानीले भिजाउने होइन।
भिजाउने होइन?
ल यो राखौँ अब यो
ल।
ठाउँ ठाउँबाट निकाल्यौँ नि, हामीलाई चाहिएको लगभग 500 ग्राम हुन्छ है माटोको नमुना।
हजुर, यो त बल्ल एउटा स्याम्पल हुन्छ होइन सर, यति गरेपछि त।
यो चाहिँ एउटा स्याम्पल हुन्छ। यो माटो धेरै छ, यो माटो त धेरै छ, हामीलाई चाहिएको त आधा किलो हो।
हजुर,
ल छोड्नुहोस् अब यसलाई चाहिँ हामीले 4 भाग लगाउने, यसरी 4 भाग होइन।
अलि ठुलो ऊ भएछ हुन्छ नि।
यो फालिदिउँ है, अब यो पनि फालिदिउँ, यो 2 भाग फाल्यौँ, 2 भाग राख्यौँ है।
हजुर, अलि मसिनो बनाउनु पर्दैन?
यो त्यो बनाउँदै जाने हो।
लास्टमा।
लास्टमा बनाउनु कसले गर्छ?
अनि यो पनि धेरै छ हामीलाई माटो, लगभग यो हजुरको चाहिँ 2 किलोभन्दा कम छैन। यसलाई पनि हामीले मिलाउने, भएको जङ्गलहरू हटाउने होइन।
हजुर,
यसलाई चाहिँ नि
हो, यसलाई पनि दुई भाग गराउनु फेरि।
यसलाई पनि यस्तै गोलो खाल्टो लगाएन, 2 भाग 4 भाग लगाउने।
चार भाग लगाउने, दुई भाग।
अघि नै यो फालेको थियौँ होइन, अहिले यो फालिदिने, अब साइड साइडको फालिदिने।
हजुर,
यो माटो पनि अझै धेरै छ होइन, यसलाई पनि फेरि 4 भाग लगाउने, यो फाल्ने।
हजुर।
अब अघि नै सुरुमा यो फालेको थियौँ, त्यहाँ यो फाल्यो, अहिले पनि यो फाल्ने।
साइडको। हजुर हजुर।
यो फालिसकेपछि अब यो चाहिँ नि हाम्रो स्याम्पल तयार भयो। यो त चिसो छ, यो चाहिँ नि हजुरहरूले चाहिँ नि वडा कार्यालयबाट गएर गर्नुपर्नेमा पर्ने भयो या चाहिँ हिँड्याइन गर्ने उहाँहरू स्याम्पल ल्याउनु भयो भने चाहिँ यो माटो चिसो छ, यसलाई चाहिँ नि छायामा मजाले सुकाउने है। यो त घाम छायामा घाममा सुकाउने के हुन्छ भने यो घाममा सुकाउने बित्तिकै यो माटोमा भएको नाइट्रोजनको पदार्थ चाहिँ सूर्यको प्रकाशले तानी लगिदिन्छ होइन सर।
घाममा नसुकाउने कि छायामा? हजुर।
लगिदिएपछि अब यो माटोमा जाँच गर्दाखेरि नाइट्रोजनको मात्रा देखिन्न, तर माटो त्यो जमिनमा त हुन्छ नि त।
उम्,
यो माटोको नमुनामा पो सूर्यको प्रकाशले तानी लग्यो नाइट्रोजन पदार्थ होइन, त्यो माटोमा त रहिराखेको हुन्छ, त्यही भएर चाहिँ घाटा हुन्छ किसान।
उम्,
सुक्खा माटोलाई चाहिँ के गर्छ, सिधै टेस्ट गरे पनि हुन्छ कि?
हुन्छ सर हुन्छ। यसलाई होइन अब अझै सक्नुहुन्छ भनेपछि एउटा चाहिँ नि त्यस्तो चाल्न त अब यहाँ कहाँ पाइहाल्यो र, जुन हाम्रो गाउँघरमा घरैमा पनि त्यो आटो पिठो चाल्नु हुन्छ नि प्लास्टिकका, तिनीबाट चाल्यो एकदम चालिसक्यो एकदम मसिनो।
हजुर। उम्, उम्,
यो त लगभग लगभग भइसकेको छ होइन, यो त्यही पनि डल्ला छ नि त, यो त सुक्खा भइदियो, यो डल्ला पनि मसिनो भइहाल्थ्यो।
उम्,
यो चाहिँ नि अलिअलि मसिनो भए हुनाले यसको चाहिँ नि डल्ला परेको छ, चाल्नाले चाल्दा एकदम राम्रो हुन्छ। अनि यो चाहिँ नि स्याम्पल तयार हुन्छ। यसमा चाहिँ नि स्याम्पल तयार गर्नलाई अब यो प्रोसेस भयो। अब यसमा अब के के राख्ने भने किसानको नाम, जस्तै भनौँ न यो चाहिँ यो झिम्रो गाउँपालिका यो के प्लट भन्नुहुन्छ, यो प्लटको नाम राख्ने, अनि ठेगाना कहाँ हो, अनि सकभर चाहिँ अब वडाबाट ल्यायो भने फोन नम्बर पनि, किनभने फोनबाट पनि त कुरा गर्न सक्यो नि त्यसलाई होइन, जानी लेखिएन भनेपछि।
उम्, हजुर। उम्, उम्,
अनि चाहिँ नि लगाउने बाली के हो, पहिला के लगाएको अब लगाउने के हो होइन, त्यो लगाइसके त्यो डाटा राखिसकेपछि अब सिँचाइ सुविधा छ कि छैन, त्यसको मोहडा कस्तो छ, त्यो सबै भन्छ भन्न त त्यो सम्भव पनि हुँदैन त्यो त होइन।
उम्।
खास गरी हामीले चाहिँ गर्ने भनेको किसानको नाम, ठेगाना, अनि
पहिला लगाएको बाली कुन हो, अब कुन लगाउने हो?
जग्गा कुन हो, खेत हो कि बारी हो, या जस्तै भनेन खोला पारीको बारी, खोलावारीको बारी हुन्छ, एउटै किसानमा पनि दुई तिन ठाउँ हुन्छ नि त।
उम्, हो,
त्यो भने चाहिँ एउटै जस्तै एउटै किसानले एउटै स्याम्पल ल्याएर केही फरक परेन, जस्तो दुई तिनवटा स्याम्पल ल्यायो भने त चाहिँ त्यो जानकारी त हुनु पऱ्यो नि त किसानलाई। हामी जाँच्ने प्राविधिकले जाँचिदिने हो, रिपोर्ट पनि तयार गर्छौँ, तर त्यो किसानलाई चाहिँ जानकारी हुनको लागि त्यो जग्गाको नाम चाहिँ नि हुनु पऱ्यो।
हो, अँ। कहाँको हो भने थाहा हुन पर्यो। थाहा हुनु।
ल, माटोको नमुना सम्बन्धी यति हो परिचय। यो चाहिँ नि डिजिटल पिएच मिटरबाट गर्छौँ है हामीले पिएच जाँच।
हजुर।
यो गर्नलाई के भन्छ, हामीलाई पहिला सबभन्दा एउटा चाहिँ बिकर चाहिन्छ, एउटा बिकरको आवश्यकता पर्छ। त्यहाँ
सुत्दाखेरि हुन्छ कि पुरा
यसमा 10 ग्राम जान्छ माटो, यसमा 5 ग्राम जान्छ माटो।
हजुर।
यो चाहिँ अब 10 यहाँ माटो लैनु हुन्छ क्या,
सानोमा 5, ठुलोमा 10, 10 ग्राम आलु
10 ग्राम माटो हाल्ने है। यो चाहिँ 10 ग्राममा चाहिँ अब बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, किनभने कि मोइस्चर छ यसमा होइन। यो हाल्ने होइन, यो हालिसकेपछि अब यसमा चाहिँ यो पिएच जाँच गर्दाखेरि खास गरी डिजिटलबाट कस्तो हुन्छ भने चाहिँ 1:2.5 को रेसियोमा गर्नुपर्छ हामीले। जस्तै 10 ग्राम चाहिँ माटो हाल्यौँ भनेपछि डिस्टिल वाटर
क्यापेसिटीको बिकर हो।
यो 50
50 ML उठ्ने होइन?
25 आलु फेरि 25 25 भनेर गरौँ न, मैले तिमीलाई देखेकै थिएन यार। फेरि
एमएल चाहिँ डिस्टिल हामीले यसमा हालिदिउँ होइन। यो हालिसकेपछि अब यसलाई यो चलाउने चाहिँ ग्लास रड हुन्थ्यो क्या, चाहिँ हल्का यस्तै हल्लाइदिउँ, नत्र एउटा ग्लास रड या चम्मच जे भए पनि हुन्छ।
ए के
यो घुल्यो है, यसलाई कम्तीमा 20 मिनट वेट गर्ने हो।
20 मिनट
अब हामीले पिएच मिटर बफर सोलुसनमा सेट गर्ने, पिएच बफर सोलुसन ल्याउनु पऱ्यो।
कति हुन्छ यसलाई?
अब 4 को र 7 को ल्याउने यहाँको लागि
हजुर,
हजुर।
पिएच मिटर सेट
अफ छ होइन, अनि अन गर्दा आउँछ
14 रुपियाँ।
14।
14देखि। 14देखि अब कारण के हो भने पिएच स्केल कति हुन्छ, 0देखि 14 हुन्छ हो,
14
14 हुन्छ,
14 हाई देखाएको है।
हो।
अब यसलाई चाहिँ नि हामीले च्याट्ट कतिमा यो 7 को ल्याउनु त, 7 को
4मा।
लुम्बिनीले सोधिरहेको यो क्वेसन थाहा छैन, पिएच मिटर कतिदेखि कतिसम्म हुन्छ भनेर। 0देखि 14।
भर्खर 7 रुपियाँ होइन? कति रुपियाँ थियो?
ए 7को डुबाइ है।
7 डुबाइ त्यहाँ मिटर
कति रुपियाँ
रिड गर्छ गर्दै भाइ।
न यहाँ सेट गर्नु पऱ्यो, 7 आउनु पऱ्यो।
कति ए 7 आउँदासम्म डुबाउने हो।
ल रिड गर्छ गर्दा
डुबाउने हो,
रिड गर्छ है यसले।
कोही गर्छ कि?
होइन, 7 नआएपछि त्यसलाई 7 ल्याउने हो क्या त्यहाँबाट।
ल्याउने हो। 7 ल्याउनलाई फेरि यहाँ स्कुल छ, स्कुलबाट यहाँ पछाडि आयो 7.1 छ हो।
तर ठ्याक्कै 7 आइहाल्यो परेन, 7 ठ्याक्कै 7.0 छ।
यो कहिलेकाहीँ के हुन्छ भने चाहिँ यो बफर पनि तलमाथि हुनसक्छ।
लागि कति हालेको थियौँ सोइल?
10 ग्राम।
अब चाहिँ यसको लागि 5 ग्राम।
टेस्टीको लागि।
टेस्टीको लागि 5 ग्राम। र माटो चाहिँ नि अघि नै भने जस्तो सुक्खा हुनु पऱ्यो होइन,
चिसो हुनु भएन,
चिसो हुनु भएन।
यसलाई कुन विधि भन्छ अरे अर्को यो अहिले गर्नु लाग्यो?
पिएच इन्डिकेटर 5 ग्राम माटो हाल्यौँ। यो फेरि अघि हामीले चाहिँ नि त्यो पिएच डिजिटलबाट 1:2.5 थियो होइन रेसियो, यसमा चाहिँ 1:1 को रेसियो यसमा पनि 1:1 रेसियो है।
बराबर।
चाहिँ नि डिस्टिल वाटर राख्नु पऱ्यो हामीले यसमा।
इन्डिकेटर मेथडमा 1:1।
5 ग्राम 5 ग्राम 5 ml
हजुर। डिस्टिल वाटर चाहिँ नि बेरियम सल्फेट
0.5।
pH indicator number
अब यसमा छ
ड्रप होइन
6
5
6 थोपा।
6 थोपा हाल्ने होइन, पिएच इन्डिकेटर हो भने 6 थोपा।
यसलाई पनि हल्लाइदिने क्या।
6.1 आयो।
हाम्रो कृषि फर्ममा चाहिँ हामीले यसरी मेजर गर्दाखेरि पिएच मिटरबाट नाप्दाखेरि हाम्रो पिएच मान 6.3 देखियो। त्यसपछि हामीले एउटा टेबल छ, त्यो टेबलको आधारमा चाहिँ हेर्दाखेरि हाम्रो यहाँ तराई पहाड भनेर छुट्याइएको छ। अनि हाम्रो यो फर्ममा चाहिँ माटो बलौटे दोमटमा आएको माटो भएको हुनाले यो टेबल अनुसार हामीले 6.3 मान भएको हुनाले यसमा चाहिँ 29 केजी प्रति रोपनी कृषि चुन हामीले सिफारिस गर्छौँ। त्यही अनुसारले कृषि चुन प्रयोग गर्नुपर्दछ।
अब हामी योभन्दा पहिला हामीले पिएच मिटरबाट यो माटोको पिएचको अवस्था के छ, अम्लीय क्षारीय तटस्थ के छ भन्ने अवस्थामा थियो। अनि अहिले हामी चाहिँ यो पिएच इन्डिकेटर मेथडबाट हामीले चाहिँ माटोको पिएच पत्ता लगाउन खोजिरहेका छौँ। र यसमा चाहिँ हामीले सुरुमा 5 ग्राम जति माटो, त्यसपछि 5 ml distil water र त्यसै गरी यसमा चाहिँ बेरियम सल्फेट 0.5 ग्राम भनेको आधा ग्राम बेरियम सल्फेट र अर्को 6 थोपा पिएच इन्डिकेटर ड्रप हामीले चाहिँ 6 थोपा जति हालेर यसलाई चाहिँ मस्त राम्रोसँग चाहिँ यसलाई मिक्स गरेर यसलाई सोल्युसन बनाएर यसलाई चाहिँ हामीले 20 मिनट जति यहाँ चाहिँ थिग्रिन दियौँ।
पिएच इन्डिकेटर।
र यसरी 20 मिनट पछाडि थिग्रिसके पछाडि हामीले चाहिँ यो पिएच मिटरको चार्टमा भएको पिएच इन्डिकेटर र यसमा भएको चाहिँ यो थिग्रिसके पछाडिको यो कलर हेर्दाखेरि हाम्रो लगभग 7, यो हाम्रो 7मा म्याच हुन गएको छ। भनेपछि हाम्रो यो लगभग न्युट्रल अवस्थामा रहेछ, किनकि हाम्रो पिएच 7 भनेको न्युट्रल अवस्था हो। भनेपछि हाम्रो झिमरुक गाउँपालिका कृषि फर्मको माटोको नमुना हामीले चाहिँ स्याम्पल ल्याएर यसरी परीक्षण गर्दाखेरि झिमरुक गाउँपालिका कृषि फर्मको चाहिँ माटोको अवस्था हेर्दाखेरि लगभग लगभग न्युट्रल अवस्थामा रहेछ। यो मेथडबाट हेर्दाखेरि भनेपछि अर्को मेथडबाट पनि हामीले ट्राई गरेका थियौँ। यो चाहिँ पिएच मिटर मेथड हो। यो पिएच मिटर हामीले पहिला चाहिँ यस्तै गरेर सल्युसन बनाएर त्यसमा चाहिँ 20 मिनट जति थिग्राएर यो पिएच मिटरबाट हेर्दाखेरि हाम्रो 6.3 आएको थियो र 6.3 भनेको पनि हाम्रो अम्लीय होइन। त्यस कारणले गर्दाखेरि हाम्रो औसतमा झिमरुक गाउँपालिका फर्मको माटो चाहिँ जे तटस्थ अवस्थामा रहेछ भन्ने कुरा चाहिँ आजको यो माटो परीक्षण शिविर जस्तो भनौँ अथवा हाम्रो प्र्याक्टिकलमा चाहिँ यो अवस्था देखिएको छ। र यसै गरी हामी चाहिँ झिमरुक गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्म प्रत्येक बस्तीमा गएर चाहिँ यो प्रविधिबाट हामीले चाहिँ माटो परीक्षण शिविर सञ्चालन गर्दैछौँ केही समय पछाडि। हवस् त, धन्यवाद।
अहिले हामीले चाहिँ एनपिके पत्ता लगाउँदैछौँ। एनपिके पत्ता लगाउँदा पहिला बिकर, प्लास्टिक बिकर लग्यौँ 50 ml को, त्यसमाथि सोली राख्यौँ, सोलीमाथि फिल्टर पेपर राख्यौँ, फिल्टर पेपरमाथि चाहिँ नि 10 ग्राम माटो राख्यौँ। अनि त्यसलाई चाहिँ नि निस्सारण गर्नुको लागि 10 ml Morgan solution या निस्सारी झोल अहिले राख्यौँ। अब त्यो निस्सारण हुन दिनु पऱ्यो, निस्सारण हुन दिइसकेपछि एनपिकेको काम सुरु भयो। यो चाइना प्लेट है, सुरुमा चाइना नाइट्रोजन जाँच गर्दा सुरुमा चाइना प्लेट लिने, नाइट्रोजन जाँच्ने रसायन 4 थोपा राख्ने एकै ठाउँमा। ए नाइट्रोजन जाँच्ने रसायन है, डाइफिनाइल एमाइन भन्छ।
1 2 3 4।
सायद अहिले जुन हामीले अघि नै निस्सारित झोलबाट यो चाहिँ निस्सारण गऱ्यौँ नि, निस्सारण झोलबाट निस्सारित गऱ्यौँ नि, यो लिक्विडलाई एक थोपा बिचै भागमा पर्ने गरी राख्ने।
यो यस्तो यस्तो कलरमा आएपछि लो भयो, यस्तोमा आएपछि मिडियम भयो, यस्तोमा आएपछि हाई भयो।
अब आउनु होइन सर यो पुरै।
अब 2 मिनट भयो होला, अब आउँदैन।
हाई भयो भने नर्मल राम्रो हुन्छ है, त्यही त हो।
हाई भएपछि कम प्रयोग गर्नु पऱ्यो नाइट्रोजनको मात्रा।
होला।
धेरै युरिया सिउरिया राख्न भएन।
ए कम प्रयोग गर्नु ए
ए अब हामीले नाइट्रोजन मिडियम होइन,
मिडियम सिफारिस अनुसार।
मिडियम भनेपछि सिफारिस अनुसार हाल्नु पऱ्यो कि।
स्ट्यान्डमा लग्यौँ, स्ट्यान्डमा टेस्ट ट्युब राख्यौँ। टेस्ट ट्युबमा हामीले यो 2 ml यो जुन यो निसारी झोल छ त्यो राखौँ।
एकचोटि गर्न हामीले फस्फोरस पोटासको
एकैचोटि आइहाल्छ। फस्फरस रसायन 2 ml राख्ने, फस्फरस रसायन हाल्यौँ हामीले। अब 2 पिस टिन मेटल है,
टिनको टुक्रा
2 पिस। अब यसलाई चाहिँ मजाले हल्लाइदिनुहोस्। ल, यो हामीले पोटासियम 1 पनि राख्यौँ है। पोटास एक एकको चाहिँ 2 ml, 2 ml हाल,
पोटासियम रिजेन्ट 1 ml 2 ml हालिदियो त्यसमा 2
2 ml
2 ml।
2 ml
2 चाहिँ पाइप।
2 3 4 5
5 थोपा
अच्छा हाल्ने अनि
यसलाई पनि हल्लाइदिने सर है।
पोटास टु कति ड्रप गरेँ? 5 ड्रप।
हल्लाएर 2 मिनट जति राख्ने होइन।
5 2 मिनट दिएर राख्ने दुइटै चिजलाई
अनि
मध्यम राख्नु
एकदमै गाढा भए त्यो हुन्थ्यो, लाइट पनि छैन।
एकदम गाढा भइदिएपछि अधिक हुन्थ्यो।
भनेपछि के देखियो हाम्रो मध्यम देखियो होइन।
योभन्दा कम भयो, योभन्दा चाहिँ बढी देखिया छ,
मध्यम है।
फस्फरस
योभन्दा बढी देखिया छ, योभन्दा कम देखिया छ, त्यही भएर यो बिचमा भयो।
मध्यम र बढीको बिचमा।
पोटास चाहिँ
यो पोटासको 3टा धर्का छन् नि तलका, ट्युबमा राखेका 3टा धर्का छन् नि,
हजुर।
हजुर।
हो त्यो धर्का हेर्ने हो हामीले यसबाट। तिनटै देखाएपछि लो भयो।
यसो हेर्दै
यो हेर्ने बेला फेरि यहाँ नराख्नु होला, फेरि यो साइडमा राख्ने हो, साइडमा राख्ने। हेर्नु त्यस्तै ठ्याक्कै लगाएर देखिन्छ नि,
तिनटै देखियो, देखिए प्रश्न देखिए, प्रश्न देखियो।
देख्यो लो भयो।
यतापट्टि सार्नु खोजेको छ, यतापट्टि
उता चाहिँ नदेखिने कुरै भएन नि पहिलेको।
यतापट्टि। ए।
धन्यवाद दिन चाहन्छु माटो तथा मल परीक्षण प्रयोगशालाका हाकिम साहब कमल सर, विशेष धन्यवाद। 2 दिनसम्म झिमरुकमा आएर माटो परीक्षण सम्बन्धी तालिम प्रदान गर्नुहुने हाम्रो तिलक सरलाई आगामी दिनमा पनि यस्तै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।